गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरी धजे समष्टि कमिटीले आज 2019 को माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्वर्द्धना जनायो। सम्वर्द्धना पाउने विद्यार्थीहरूमा क्रमैले नागरी फार्म उच्चतर विद्यालय, इन्दिरा ओझा उच्चतर विद्यालय र धजे उच्चतर विद्यालयका विद्यार्थीहरू सामेल थिए।
उनीहरूलाई सपना गरेर छोरी पठाएर भोलिदेखि उनीहरूले कुनै अत्तोपत्तो गरेन भने, उनीहरूले के गर्दैछ, कसो गर्दैछ केही थाहा गरेन भने त्यसको केही मूल्य हुँदैन जस्तो मलाई लाग्छ।
लोला कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन अर्को केही। लोला कति ठुला।
यसरी नै माध्यमिक विद्यालयकै हालै भारप्राप्त प्रधानाध्यापक श्रीमान आरडी राईज्यूलाई प्रदान गरिदिनु हुन। यसरी नै धजिया उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी नानी त्यसरी नै एलिजा थापा धजिया उच्चतर माध्यमिक विद्यालयलाई सम्मान गरिदिनु हुन हाम्रा आगमन जनाउन आदरणीय श्री सञ्जय गिरीलाई। त्यसरी नै सोनिया योगी श्रीमान विश्वास गुरुङज्यूलाई पनि केही सम्मान जमाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँका अभिभावकलाई सम्मान पत्र प्रदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। प्रज्ञा प्रधान इन्द्र। त्यसरी नै हाम्रा अर्का विद्यार्थी नानी अनिकेत प्रधान इन्द्र उच्चतर माध्यमिक विद्यालयलाई, सुनामी तामाङ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, सञ्जीव खवास इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय। यसरी नै नागरिक गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा उहाँहरूले कृपया गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरिक हुने बिरुवाको चिल्लो।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरिक धजे समष्टिको तत्वावधानमा 2 अगस्त 2019 को दिन हामीले नागरिक फार्म सार्वजनिक भवनमा सम्वर्धना कार्यक्रम आयोजना गर्यौँ र यो कार्यक्रम आयोजना गर्नुको एउटा मुख्य उद्देश्य थियो हाम्रो नानीहरूलाई अहिले जुन प्रकारले समाजलाई एउटा जातिलाई अगाडि बढाएर लानुको निम्ति एउटा अहम भूमिका निभाइरहेको छ है। एउटा शिक्षाको क्षेत्रमा उहाँहरूले जुन प्रकारले एउटा अब्बल दर्जामा उत्तीर्ण भएर 2019मा हाम्रो यो पुरै क्षेत्रलाई नै गौरवित बनाएको छ र यसको निम्ति उहाँहरूलाई हामीले सम्वर्धना या सम्मान जनाएको हौँ। माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उहाँहरूलाई उत्तीर्ण भएकोमा हामीले उहाँहरूलाई सम्मान जनाएको र माध्यमिकमा हाम्रो यस नागरिक धजे समष्टिबाट 3वटा स्कुलबाट क्रमैले एक एकजनाले फर्स्ट डिभिजन उत्तीर्ण भएको थियो। त्यसमध्ये आर्यन तामाङ इन्द्र ओझा उच्चतर माध्यमिक विद्यालयबाट 69% लिएर प्रथम दर्जामा उत्तीर्ण भएर यो समष्टिको उहाँ टपर हुनुभएको छ। र यस्तै प्रकारले उच्च माध्यमिक परीक्षामा सुनामी तामाङ नानीले इन्द्र ओझा उच्चतर माध्यमिक विद्यालयबाट 82% लिएर यो पुरै क्षेत्रलाई नै एउटा ठुलो एउटा गौरवित बनाएको हामी छ। स्टुडेन्ट्स हामीले आज सम्वर्धना जनाएकोमा 3जना माध्यमिकबाट अनि 18जना चाहिँ एचएसबाट हायर सेकेन्ड्रीबाट थियो। र यस कार्यक्रमको अध्यक्षता हाम्रा नागरिक समष्टिका सभापति श्रीमान अन्जिल चौहानको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न भयो। यस्तै प्रकारले समष्टिका भातृ सङ्गठन, युवा मोर्चा, नारी मोर्चा सबैको सहभागिता यसमा थियो र विशेष रूपले विद्यार्थी मोर्चा केन्द्रीय समितिका हाम्रा सभापति विश्वास गुरुङले यहाँ आफ्नो उपस्थिति दिएर यस प्रोग्राममा सुनमा सुगन्ध थपिदिए र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र साथसाथै खरसाङ सब डिभिजनबाट उहाँका सहयोगी साथीहरू पनि आएर यो प्रोग्रामलाई अझ राम्रो रूपले सफल बनाउनमा हामीलाई सहयोग पुर्याइदिए।